हेलो, नमस्ते सबैजनालाई।
Being honest and open with your partner about your feelings is also important.
म फेरि आएको छु। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु, आरामै छु।
Remember, love isn't just about feelings. It's also about actions.
अनि तपाईँहरूको नयाँ वर्ष के कस्तो हुँदैछ?
If you truly care for someone, you'll take the necessary steps to keep that love alive and vibrant.
मेरो त Sambat बदलियो, महिना बदलिन्छ, Sambat बदलिन्छ, मौसम बदलिन्छ, तर
So here's a tip. Don't hesitate to express your feelings of affection toward your partner. They need to feel cherished too. Let's stay positive and keep love alive.
यो सायाको Life, सायाको जिन्दगी कभी बदलिनेवाला छैन है साथीहरू। यस्तै छ जिन्दगी। ड्युटीमा छु तर पनि थोरै केही भिडियो बनाउँछु भनेर रेस्ट टाइममा बनाएको है साथीहरू। अनि नयाँ वर्षको दिन को को कहाँ कहाँ जानुभयो, कस्तो कस्तो ठाउँमा जानुभयो, सबैजनालाई एकमुष्टमै नयाँ वर्षको शुभ रहोस्। बितेका दिन, बितेका पल जे जस्तो भए पनि अब आउने पल, आउने पीडा, आउने साल राम्रो सफल होस् भन्ने अनुरोध गरेँ। त्यही हो, सबैजना नयाँ वर्षमा रमाइलो गर्ने अनि के भन्छ, नयाँ लुगा लगाउने अनि नयाँ कुरा सिक्ने भन्ने हुन्छ। तर मेरो चाहिँ धारणा त्यो हुँदैन। नयाँ लुगा फेर्दैमा अनि नयाँ कुरा फेर्दैमा जिन्दगी फेरिने होइन, जिन्दगी त त्यस्तै चलि नै रहेको हुन्छ। त्यही हो साथीभाइ, समय बदले सँगसँगै मान्छे बदलिनु चाहिँ सक्दिनँ म। लाइफ यस्तै हो, जिन्दगी यस्तै हो, त्यस्तै छ। आज धेरै खुसी पनि छु अनि दुखी पनि छु। खुसी किन छु भन्दाखेरि आज सबैसँग आफ्नो इष्टमित्र, दर दाजुभाइ, दिदीबहिनी सबैसँग बोल्न पाइयो, हाँस्न पाइयो, रम्न पाइयो। अनि दुखी चाहिँ किन छु भने, दुखी चाहिँ म किन छु भने नि साथीभाइ, ड्युटीमा छु, ज्यान यहाँ मन घर भन्छन् नि, ज्यान कहाँ मन नेपालमा भने जस्तै मेरो पनि ज्यान चाहिँ यहाँ छु, तर मेरो मन भने चाहिँ उहाँ मेरो बाउआमा, मेरो छोराछोरीसँग छ, त्यस्तो छ म हो। त्यही भएर दुखी चाहिँ त्यसमा छु, केही छैन। यो साल यस्तै भयो, अर्को साल रमाउला मनाउला सोचेको छु। के गर्नु, सोचेको जस्तो देखेको जस्तो कहाँ सजिलो छ र साथीभाइ, होइन? रमाइलो जिन्दगी हेर्दामा अरूले रमाइलो जिन्दगी देख्छन् होला, तर वास्तविकता के हो कसैलाई नि थाहा हुँदैन। त्यही हो साथीभाइ, जिन्दगी त्यस्तै छ, कति बेला कहाँ कति बेला के, होइन? जे जस्तो पीडा भए पनि तर हाँसेर चाहिँ बाँच्न चाहिँ बाँचेको छु है। म यही भन्छु, सबैलाई भन्छु है, दिदीबहिनीहरू जति पनि पीडामा रुनुहुन्छ नि, दिदीभाइ दाजुभाइहरू होइन, अनि साथीभाइहरूलाई, जस्तै परिस्थिति भए पनि नि हाँसेर चाहिँ टार्नुपर्ने रहेछ है। यो कुरा चाहिँ मैले नि बुझेको कुरा हो। पीडामा झन् पीडा थप्यो भन्ने त हुँदैन कहिले पनि, होइन? त्यसैले बाँच्नु त बाँच्ने हो, तर हाँसेर बाँच्ने हो, नाचेर बाँच्ने हो, मनको पीडा मनमै राखेर आफू अगाडि बढ्ने हो। त्यस्तै छ जिन्दगी। सोध्छन् होला क्या, 2 सेकेन्डको भिडियो हेरेर होइन, 5 मिनटको भिडियो हेरेर भन्छन् क्या मलाई। तर त्यो होइन नि, वास्तविकता त्यो होइन नि। मनमा हरेकका सपना देखेर हरेकका सोच लिएर हिँडेको यात्री हो नि साथी। हाँसो त एनी टाइम हो मेरो हाँसो भनेको एनी टाइम हो। म पहिले नै यस्तै थिएँ, यस्तै नै छु र यस्तै हुँदै नै जानेछु। मनको कुरा मनैमा हुन्छ, त्यही हो।
कतिले के भनेको थिए, कतिले कस्तो भनेको थिए, त्यो त मनैमा राखेर हिँडेको छु। कुनै दिन त्यो सपनाहरू पुरा भयो भने देखाउने नै छु। त्यस्तै हो साथीभाइ, त्यस्तै छ जिन्दगी। सबैले नयाँ वर्षमा ककसको छुट्टी भयो होला, आफ्नो चाहिँ कति बेला त सोध्छु क्या, हामी हाँसो नि लागेर आउँछ है, अरूको हेरेर, अरूले गरेको, अरूले खाएको लाएको हेरेर कहिले आफू डाहा हुने, आफूले रिस मान्ने होइन क्या। उनीहरूको पक्षमा पुग्न कोसिस गर्ने हो साथीभाइ, त्यही हो है। भन्ने अब भनिन्छ नि, रिस खा आफू बुद्धि खा अर्का भनेर, त्यही त रिस गर्ने होइन, आफूले गरेर चाहिँ देखाउने हो है, जति सकेसम्म सकेसम्म हो गर्ने, नसके त के गर्ने र होइन। त्यही हो जिन्दगीमा, यस्तै छ, यस्तै छ होइन जिन्दगी, ठिकै छ। ल वान्स अगेन नयाँ वर्षको सबैलाई लाखौँ लाख शुभकामना। जो जस्तै परिस्थितिमा भए पनि हाँसेर बाँचौँ, रमाउँ, मनमा पीडा छोडी होइन, त्यही हो साथी। ठिकै छ, मैले छोटो अनि मिठो सानो भ्लग लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है। त्यही हो, अन्तिमसम्म हेरेर साथ दिनु, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ जरुर गर्नुहोला, बिन्ती छ होइन, त्यो चाहिँ गरेर जानुहोला। त्यति नै अपेक्षा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते, bye bye, have a nice day.